जबकि मेरो माइलो छोरा, मेरो श्रीमती दुवैजना एकदमै श्रेष्ठ बिरामी। त्यतिखेर हस्पिटलको नाउँमा पाटन हस्पिटल र वीर हस्पिटल दुईवटा थियो। हस्पिटलबाट असम्भव, त्यसपछि धामी झाँक्रीबाट असम्भव भइसकेपछि अन्तिम घडीमा अनि मैले फेरि म फर्केर लामो साँकु पेटकु भन्ने ठाउँमा शेरबहादुर बमजन अथवा सामुएल बमजनको बुबा कहाँ गएर मैले बाइबल ल्याएर बाइबल पढेर अनि मैले मेरो परिवार 11औँ दिनको दिन बौरियो, उहाँहरू बसेको थियो। अनि त्यस पश्चात मैले पूर्ण रूपमा प्रभुलाई विश्वास गरेर त्यो क्रममा अब जब जीवनको अन्तिम घडीमा पुगिसकेपछि अब के छ त, अब केही पनि रहन्छ भने अब बाँचे पनि येशूमा, मरे पनि येशूमा भनेर मैले त्यो बाइबल ल्याएर अनि त्यो बिरामीहरूको छेउमा मैले बाइबल सिरानीमा बाइबल राखेर मैले त्यहाँ जे लेखा छ त्यो पढेको नयाँ नियमको मतीको पुस्तकबाट। अनि 11 दिनसम्म पानी चुहाएर राखेको आमा र छोरा 11औँ दिनको दिन अचम्म प्रकारले नाटकीय ढङ्गले बौरियो। त्यसपछि मानिसहरू छक्क परे अनि मेरो घरमा परिवर्तन आयो। जुन दिन मैले बाइबल ल्याएर अबदेखि म यो धामी झाँक्री तन्त्र मन्त्र केही पनि गर्दिनँ है भनिसकेपछि उहाँहरू सबैले छोड्नुभयो। ल तेजमान बौलायो, उसको छोरा र श्रीमती त मर्यो मर्यो, मर्छ मर्छ, अब यो पनि बौलाएर जान्छ भनेर भन्नुहुन्थ्यो। उहाँहरूले अलग गर्नुभयो। तर पनि म नडराइकन अब मऱ्यो भने अब डोकोमै बोकेर भने लगेर खाने होला, अब के गर्ने त अब भनेर म चाहिँ त्यही मतीको सुसमाचार पढेर त्यो बिरामीको सेवामा बसिरहन्थेँ। मेरो घरबाट त्यतिखेर एक दिन लाग्थ्यो जानलाई, खुट्टाले हिँडेर, गाडीमा हुँदैन थियो, खुट्टाले हिँडेर एक दिन लाएर त्यहाँ गएर मैले बाइबल माग्दाखेरि मलाई ठुलो बाइबल दिनु भएन। अनि त्यो मतीको सुसमाचार दिनुभयो। मैले उहाँहरूलाई बताएँ मेरो घरमा अवस्था यस्तो छ, के गर्ने भन्दाखेरि तपाईँले विश्वास गर्नुहोस्, यो पत्र लगेर पढ्नुहोस्, यो पुस्तक लगेर वरिकी पर्खी पढ्नुहोस् अनि बिरामीको छेउमा बसेर पढेर सुनाउनुहोस्, प्रभुले चाह्यो भने ठिक हुन्छ भन्नुभयो। विश्वास त्यति नै हो, नत्र तिम्रो भैँसीको लागि पनि म प्रार्थना गरौँला भनेर मैले त्यसपछि मलाई शक्ति पाएको जस्तो भयो। अनि म बिहान बेलुका भैँसीलाई गएर छुन्थेँ टाउकामा। अनि प्रभु तपाईँको छोराछोरी हुन्, हामी केही जान्दैनौँ, अब सबैको संसार सकिहाल्यो, अब यो तिनवटा भैँसी जोगाउनुहोस् भनेर भन्थ्यौँ। तर हाम्रो तिनवटा भैँसी चाहिँ सर्लक्कै जोग्यो। हाम्रो तिनवटा घरमा एउटा कुखुरा पनि मरेन। वरिपरि चाहिँ एउटै घरमा 7वटा 8वटासम्म भैँसी अनि हल गोरुहरू कुखुरा बाख्रा खोर खोरमै छ्यापछ्याप गए। अनि मैले चाहिँ यो मत्ती 6:33लाई मलाई एकदमै सुरुदेखि मलाई लागेको छ कि तर पहिले उहाँको राज्य खोजी गर, उहाँको धार्मिकतामा, अनि सबै थोक तिमीलाई थपिदिनेछ। मलाई त्यो मत्ती 6:33 चाहिँ त्यो बेलादेखि साह्रै मनपर्छ। हामीलाई सिकाउने व्यक्तिले पनि ठिक प्रकारले सिकाउनुपर्छ। हामीलाई परमेश्वरले प्रेम गर्नुभयो, हामीले परमेश्वरको आज्ञाअनुसार हामीले प्रेम प्रचार गर्नुपर्छ। अरूको कुरामा लाग्नु हुँदैन, अरूको कुरा गर्नै हुँदैन।
जय मसीह दर्शकहरू, आज हामीसँग वरिष्ठ पास्टर हुनुहुन्छ तेजमान तामाङ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ चाहिँ कोइनोनिया बानेश्वर चर्चका पास्टर हुनुहुन्छ, साथसाथै राष्ट्रिय क्रिस्चियन महासङ्घका सह अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, बातचित गर्नेछौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आज उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको जीवनमा परमेश्वर कसरी काम गरिरहनु भएको छ, साथसाथै उहाँले कसरी सुसमाचार सुन्नुभयो र निरन्तर रूपमा प्रभुको सेवामा कसरी लागिरहनु भएको छ, यिनै विषयमा आज हामी सानो छलफल कुराकानी गर्नेछौँ। पास्टर जय मसीह।
जय मसीह।
हजुरको मैले परिचय दिएँ, केही थप्नुपर्ने यस परिचयमा केही छ?
ठिकै छ।
सुरुमा सुसमाचार सुन्नुभन्दा अगाडि पहिला तपाईँ कस्तो ब्याकग्राउन्डको हुनुहुन्थ्यो त्यो सुनौँ न।
यो चाहिँ बडो अचम्म छ। मैले प्रभुलाई पाउनुभन्दा अघि म चाहिँ अलि मूर्ख मूर्ख टाइपको थिएँ। म आफ्नो मुखबाट नराम्रो कुराहरू नगर्ने, अरूले अन्याय गरेको सहनु नसक्ने। म काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक तिनटै जिल्ला भ्याउँथेँ, चारवटै जिल्ला।
भनेपछि तपाईँ सिन्धुपाल्चोकमा जन्मिनु भएको?
सिन्धुपाल्चोकमा जन्मेको र म 39 के अरे 30 सालदेखि म काठमाडौँमा बसेको। अनि त्यस पश्चात मैले प्रभुलाई पाएको चाहिँ 38 सालमा।
38 सालमा। तपाईँको स्वभाव भनौँ न, अलि तपाईँ अलि रिसाउने, अलि उ गर्ने होइन, अलि के अरे घुमफिर गर्ने, रमाइलो गर्ने प्रकारको हुनुहुन्थ्यो?
म अलि कडा स्वभावकै थिएँ, रमाइलो पनि गर्ने, अलि रिस कडा थियो मेरो। र म चाहिँ अलिकति त्यतिखेरको अवस्थामा अलिक खतरै थिएँ।
यो स्वभाव त तपाईँको भनौँ कसरी विकास भयो त्यो बेलामा?
खास मैले सायद प्रभु नपाएको भए म त्यतिखेर या मलाई कसैले मार्थ्यो होला या म आफैले कसैलाई मारेर म जेल बस्नुपर्ने अवस्था हुन्थ्यो होला। तर प्रभुको अनुग्रहले जब मैले 38 सालमा मैले प्रभु पाएँ अचम्म प्रकारले, अनि जब मैले प्रभु पाइसकेपछि
कसले सुनायो तपाईँलाई सुसमाचार?
मेरो जीवनमा परिवर्तन आयो। त्यतिखेर मैले सुसमाचार सुन्नुको कारण चाहिँ म जिल्ला विकासमा म कार्यरत थिएँ। जिल्लाबाट म खटिएर जाँदाखेरि सिन्धुपाल्चोक जिल्लाको पाखर पेटकु भन्ने ठाउँमा हाम्रो हाल पास्टर सामुएल बोमजनज्यूको घरमा उहाँको बुवा शेरबहादुर लामा हुनुहुन्थ्यो। अनि उहाँको त्यतिखेर प्रधान पञ्च भएको कारण म त्यहाँ गएर बस्दाखेरि उहाँको घरमा मैले बाइबल पाएँ र उहाँको ठुलो छोरी चाहिँ त्यहाँ पसलमा बिलाउने पानी भन्ने ठाउँमा बस्नुहुन्थ्यो। अनि उहाँद्वारा मैले त्यो जुन बाइबल पढ्ने मौका पाएँ। अनि त्यस पश्चात मैले त्यतिखेर खास केही पनि विश्वास गरिनँ। अनि पछि जब एक वर्षपछि मेरो घरमा ठुलो समस्याहरू आयो, जबकि मेरो माइलो छोरा, मेरो श्रीमती दुवैजना एकदमै श्रेष्ठ बिरामी, त्यतिखेर हस्पिटलको नाउँमा पाटन हस्पिटल र वीर हस्पिटल दुईवटा थियो। हस्पिटलबाट असम्भव, त्यसपछि धामी झाँक्रीबाट असम्भव भइसकेपछि अन्तिम घडीमा अनि मैले फेरि म फर्केर लामो साँकु पेटकु भन्ने ठाउँमा शेरबहादुर बोमजन अथवा सामुएल बोमजनको बुबा कहाँ गएर मैले बाइबल ल्याएर बाइबल पढेर अनि मैले मेरो परिवार 11औँ दिनको दिन बौरियो, उहाँहरू बसेको थियो। अनि त्यस पश्चात मैले पूर्ण रूपमा प्रभुलाई विश्वास गरेर अनि
भनेपछि विशेष गरेर चाहिँ पास्टरले आमा र तपाईँको छोरालाई चाहिँ भएको चाहिँ के थियो?
उहाँहरू चाहिँ बिरामी, एकदमै छोप्ने बिरामी थियो। अनि छोप्दा छोप्दै त्यतिकै बेहोसको बेहोसमै हुनुहुन्थ्यो।
लामो समयसम्म बेहोस हुने
लामो समय छ, तर त्यो अवस्थामा चाहिँ अन्तिम घडी नै हो। र मैले त्यो अन्तिम घडीमा
भनेपछि मृत्युको मुखमा पुगिसक्नु भएको, डाक्टरलाई देखाउँदा पनि नहुने, धामी झाँक्रीलाई पनि देखाउँदा नहुने, र भनेपछि अन्तिम विकल्प भनेको अब तपाईँको चाहिँ यो बाइबलबाट चाहिँ, यो क्रिस्चियनबाट चाहिँ केही हुन्छ कि भन्ने तपाईँलाई आशा जागेर बाइबल लिन जानुभयो,
नहुने कतैबाट त्यतिखेर म त्योभन्दा अघि म तान्त्रिक पनि हुँ,
मन्त्रतन्त्र गर्नुहुन्थ्यो
म एकदमै तान्त्रिक पनि हुँ। त म जो पाए त्यसलाई विश्वास गर्दैन थियो। यस्तो तान्त्रिक कुरा म आफै नै अलिकति बढी अग्रसर जस्तो हजुर भएको कारणले र अन्तिममा म आफैले जतिसुकै जाने पनि मेरो लागि केही पनि रहन्छ भन्ने कुरा एउटा भयो।
विज्ञ भएको कारणले।
र जीवनमा अशान्ति धेरै थियो। अनि त्यसले गर्दाखेरि अब मलाई कतिले भन्थ्यो बाइबल चाहिँ पढ्नु हुँदैन, इन्द्रजाल चाहिँ पढ्नुहुन्छ भन्थ्यो। मैले इन्द्रजाल पनि पढेरै आएको हो, मैले धर्मशास्त्रहरू धेरै अध्ययन पनि गरेको हो। त्यो क्रममा अब जब जीवनको अन्तिम घडीमा पुगिसकेपछि अब के छ त, अब केही पनि रहन्छ भने अब बाँचे पनि येशूमा, मरे पनि येशूमा भनेर मैले त्यो बाइबल ल्याएर अनि त्यो बिरामीहरूको छेउमा मैले बाइबल सिरानीमा बाइबल राखेर मैले त्यहाँ जे लेखा छ त्यो पढेको नयाँ नियमको मतीको पुस्तकबाट। अनि 11 दिनसम्म पानी चुहाएर राखेको आमा र छोरा 11औँ दिनको दिन अचम्म प्रकारले नाटकीय ढङ्गले बौरियो। त्यसपछि मानिसहरू छक्क परे अनि मेरो घरमा परिवर्तन आयो, मेरो जीवनमा परिवर्तन आयो।
भनेपछि विशेष गरेर तपाईँको श्रीमती र बच्चामा अचम्म प्रकारको घटना घट्यो।
हजुर घट्यो।
त्यो चाहिँ न प्रार्थना गरेर न चाहिँ विश्वास गरेर, खालि बाइबलका पदहरू मतीदेखि पढेर नै त्यो भयो।
पढेर सुनाउने मात्रै, बिरामीको छेउमा बसेर मैले पढिदिने मात्रै।
कति पढ्नुभयो तपाईँले? पुरै पढ्नुभयो कि
मैले मत्तीको सुसमाचार म फर्की फर्की पढिरहन्थेँ, मैले त्यो एउटा मात्र पाएको थिएँ त्यतिखेर।
मतीको पुस्तक?
मत्तीको पुस्तक, मत्तीको सुसमाचार सुरुदेखि अन्तिमसम्म पढ्थेँ
भनेपछि त्यो बेलामा तपाईँलाई त एकदम होइन एउटा पहाडै आएको थियो, पहाडको समस्याको पहाड होइन, दुःख थियो, आफ्नो जहान जो चाहिँ साथ दिनुपर्नेमा लडिरहेको छ।
एकदम। हजुर।
त्यो बेलामा तपाईँको मनमा चाहिँ के हुन्थ्यो?
मैले चाहिँ अब सायद मेरो परिवारमा मेरो छोरा र श्रीमतीको समय अब यति नै हो, अब यहाँभन्दा उपाय छैन भन्ने कुराहरू थियो। यतातिर मेरो ससुरा पनि निकै धामी झाँक्रीको विज्ञ नै हुनुहुन्थ्यो। उहाँले पनि अब सम्भव छैन ज्वाइँ, मेरो तर्फबाट पनि अब मैले जानेको गरिसकेँ, यति नै हो भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले पनि अब ठिकै छ, अब संसारमा जान्ने कोही पनि रहन्छ, अब बाइबल पढ्नु हुँदैन भन्थ्यो, अब बाइबल पढ्दाखेरि यस्तो राम्रो कुराहरू पाउँदो रहेछ, अब यता अरू इन्द्रजालहरू पढ्दाखेरि अर्को अर्कै कुराहरू पाउँछ भने अब मरे पनि प्रभुमा, बाँचे पनि प्रभुमा भन्ने मलाई त्यतिखेर कसैले केही पनि सिकाएको थिएन।
र आफ्नै प्रकारले त्यही बाइबल पढेर दोहोऱ्याइ दोहोऱ्याइ पढिरहने मात्रै, सुनाइरहने मात्रै। अनि यदि त्यतिखेर मलाई अचानक जब प्रभुमा आउनुभन्दा अगाडि मेरा परिवारलाई रुङ्ने, स्याहार सुसार गर्ने सबै कुरा मेरो दाजु भाउजू काका भा सबैजना हुनुहुन्थ्यो। जुन दिन मैले बाइबल ल्याएर अबदेखि म यो धामी झाँक्री तन्त्र मन्त्र केही पनि गर्दिनँ है भनिसकेपछि उहाँहरू सबैले छोड्नुभयो। ल तेजमान बौलायो, उसको छोरा र श्रीमती त मर्यो मर्यो, मर्छ मर्छ, अब यो पनि बौलाएर जान्छ भनेर भन्नुहुन्थ्यो। उहाँहरूले अलग गर्नुभयो। तर पनि म नडराइकन अब मऱ्यो भने अब डोकोमा बोकेर भने लगेर खन्याउला, अब के गर्ने त अब भनेर म चाहिँ त्यही मत्तीको सुसमाचार पढेर त्यो बिरामीको छेउमा बसिरहन्थेँ, पानीहरू चुहाइरहन्थेँ। अनि 11औँ दिनको दिन चाहिँ जब बिरामीले आमाले भोक लाग्यो भनेर बिहान भन्यो, अनि भोक लाग्यो भनेपछि मैले जाउलो पकाइदिएँ। अनि जाउलो पकाएर ठुलो छोरा सुनिल भन्ने अहिले पास्टर भइसक्यो, सुनिल तामाङलाई पनि हुन्छ मलाई पनि हुन्छ भनेर हामीले जाउलो पकायौँ। र मैले अलिकति जाउलो लगेर खुवाउनुभन्दा म त्यति त खान्न, अलि धेरै खान्छु भन्यो। पहिला पहिलाको चलन के पनि थियो भन्दा बिरामीले धेरै दिन पश्चात खान खोज्यो भने मर्छ भन्थ्यो, अनि धेरै खायो भने पनि मर्छ भन्थ्यो। अनि मैले ल ठिकै छ खाएर मरोस् न त भनेर मैले अलि धेरै हालेर खुवाएँ, त्यो सबै खाना खायो। अनि त्यसपछि बच्चाले पनि त्यतिखेर भर्खर 1.5 वर्षको बच्चा थियो, 1 वर्षको बच्चाले पनि त्यो दिन ग्लुकोज चाहिँ 2 चम्चा ग्लुकोज र 1 गिलास पानीमा राम्रोसँग खायो। जब आमाले अनि मलाई उठाउनुहोस् भनेर अनि यसरी उठाएर पछाडि सिरक राखेर यसरी बसेँ। अनि मलाई बच्चा काखमा राखिदिनु भने बच्चा काखमा राखिदिएँ। त्यसपछि अनि त्यो चाहिँ एउटा अनौठो फिल्म जस्तो भयो। अनि मैले त के गर्नु खोजेको हो जस्तो लागेको थियो, तर प्रभुको अनुग्रहले बच्चा पनि बौरियो, आमा पनि त्यसरी काखको काखमै बच्चालाई हुर्काउने मौका पायो। अनि पछि त्यो घटना सिआइडी गर्न आएको गाउँको अर्को झाँक्रीको छोरा हुनुहुन्थ्यो, अस्ति मात्रै बित्नुभयो, चन्द्रबहादुर तामाङ भन्ने, उहाँ पनि नामु झाँक्रीको छोरा। अनि उहाँले आएर उहाँलाई चाहिँ गाउँबाट सिआइडी पठाएको रहेछ टोलबाट, के गर्दैछ के भइराखेको छ भनेर। अनि त्यो अवस्थामा उहाँले आएर यसो हेर्नुभयो, उहाँले पनि नाटकीय ढङ्गले देख्नुभयो। अनि के गर्यो यो बिरामीको लागि भने मैले केही पनि गरेको छैन, मैले त यही बाइबल पढेर सुनाएको भनेर भने। अनि उहाँ छक्क पर्नुभयो। त्यसपछि केही समय पश्चात 1 वर्ष जति पछि उहाँले पनि विश्वास गर्नुभयो। त्यो ठाउँमा अहिले उहाँको पनि छोरा पास्टर छ। उहाँ चाहिँ 77 वर्षको उमेरमा आज 4-5 दिन मात्र भयो प्रभुमा सुत्नुभयो। एकदमै राम्रो विश्वासी हुनुहुन्थ्यो।
भनेपछि तपाईँको जीवनमा अनौठो प्रकारको घटना घट्यो।
हजुर,
आशा मारिसक्नु भएको थियो, लगभग तपाईँले क्रिया गर्नुपर्छ भन्ने अवस्था पनि पुगिसक्नु भएको थियो, र त्यो 11 दिनसम्म तपाईँ बाइबल पढ्दाखेरि तपाईँको मनमा त के हुन्थ्यो?
पुगिसकेको थियो। अब मैले मन चाहिँ एकीकृत गरेर अब मेरो लागि मरे पनि बाँचे पनि संसारको ईश्वर केही पनि होइन रहेछ, तर अब यदि बाँच्यो भने येशूले नै बचाउनुहुन्छ, मऱ्यो भने पनि म अब सांसारिक क्रिया गर्ने घ्यावा गर्नेतर्फ छैन भनेर म एकलौटी नै लागिराखेको थिएँ, एकोहोरो भइराखेको थिएँ।
एकरो भइसक्नु भयो तपाईँ। त्यो हुँदा तपाईँसँग त फेरि विभिन्न विद्याहरू थियो, जस्तो अहिले तपाईँ आफैले भनिसक्नुभएछ, त्यो बेला तपाईँलाई चाहिँ त्यो तन्त्र मन्त्र गर्न आउने होइन, त्यसपछि चाहिँ इन्द्रजाल गर्न आउने, त्यसपछि तपाईँले अब सबै देवी देवतासँग पनि तपाईँले चाहिँ तपाईँको सम्बन्ध त्यो बेलामा राम्रो थियो। अनि त्यो हुँदाहुँदै पनि तपाईँले चाहिँ यो मनमा त ठ्याक्कै चाहिँ येशूको किताब पढ्नुपर्छ, येशूलाई विश्वास गर्नुपर्छ भनेर चाहिँ मनमा चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ उत्पन्न भयो त्यो?
त्यतिखेर म प्रत्यक्ष रूपमा अरूले देख्ने गरी ढ्याङ्ग्रो झाँक्री गरेर माला लगाएर चाहिँ नहिँड्ने, म चाहिँ अलि त्यस्तै चलाखीपन जस्तो थियो।
नहिँड्ने।
र मलाई चाहिँ त्यतिखेर के लाग्यो भन्दा 1 वर्ष अघि म त्यो पाखर पेटकु भन्ने ठाउँमा मैले अघि पनि भने शेरबहादुर प्रधान पञ्चको घरमा म जिल्लाबाट खटेर जाँदाखेरि उहाँका मैले जुन बाइबल पढेको थिएँ, त्यतिखेर बाइबल पढ्दाखेरि अचम्मको कुरा चाहिँ मैले के पाएको थिएँ भन्दा यूहन्ना 3:16 रहेछ। अहिले मैले हेर्दा त्यतिखेर यो पद किताबको मलाई त्यति भ्यालु मतलब थिएन, ठुलो बाइबल देखाएको थिएँ। तर त्यतिखेर हेर्दाखेरि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने त्यो शब्द मैले पाएँ। यो कति अचम्मको कुरा छ, एउटा येशूलाई विश्वास गरेर अनन्तको जीवन पाउने, नाश हुनदेखि बच्ने, यो के सम्भव हो र भन्ने कुरा गत वर्ष मैले प्रश्न राख्थ्यो भनेदेखि पछिल्लो वर्ष मलाई त्यही कुरा लाग्यो। यो पुस्तकमा मैले यस्तो कुराहरू पाएको थिएँ, त्यस कारणले यो पुस्तक ठिक छ भनेर म चाहिँ त्यहाँ गएर बाइबलको लागि म मेरो घरबाट त्यतिखेर एक दिन लाग्थ्यो जानलाई, खुट्टाले हिँडेर, गाडी हुँदैन थियो, खुट्टाले हिँडेर एक दिन लाएर त्यहाँ गएर मैले बाइबल माग्दाखेरि मलाई ठुलो बाइबल दिनु भएन। अनि त्यो मत्तीको सुसमाचार दिनुभयो। मैले उहाँहरूलाई बताएँ मेरो घरमा अवस्था यस्तो छ, के गर्ने भन्दाखेरि तपाईँले विश्वास गर्नुहोस्, यो पत्र लगेर पढ्नुहोस्, यो पुस्तक लगेर वरिकी पर्खी पढ्नुहोस् अनि बिरामीको छेउमा बसेर पढेर सुनाउनुहोस्, प्रभुले चाह्यो भने ठिक हुन्छ भन्नुभयो। विश्वास त्यति नै हो।
जब तपाईँको जहान उठ्नुभयो, बच्चा पनि काखमा दिनुभयो, त्यसपछि चाहिँ उहाँले के भन्नुभयो त?
अब त्यसपछि त गाउँमा ठुलो चलहल भयो,
यो अचम्मै भयो, उल्कै भयो, के भयो, मर्नुपर्ने मान्छे बाँच्यो,
अचम्म भयो, बाँच्यो। अनि मान्छेहरू छक्क परे अनि अचम्मको कुराहरू भए। त्यसपछि त्यो ठाउँमा हाम्रो जीवनद्वारा भएर ठुल्ठुलो कामहरू भयो।
कस्तो कस्तो काम भयो?
त्यहाँ चाहिँ तपाईँको एक वर्षपछि 2 वर्षपछि त्यहाँ ठुलो यो पशुहरूको महामारी चल्यो। सबैको घरमा त्यही 7वटा 8वटा 10वटा भैँसी गोरुहरूको कुखुराहरू झ्याप झ्यापै गयो।
मर्ने
तर मेरो आँगनामा 3वटा भैँसी थियो, म कान्छो, मेरो घर बिचमा, मेरो दुईवटा दाईको वल्लो र पल्लो। अनि त्यो उनीहरूको दाईहरूको घरमा चाहिँ प्रत्येक दिन धामी ल्याएर 10 रुपियाँ भेटी एक माना चामल दिएर पुछारमा जन्तर बान्थ्यो। मैले चाहिँ नगर दाई, मेरो भैँसी मरेन भने तिमीहरूको भैँसी अघि मऱ्यो भने मेरो भैँसी दिउँला, नत्र तिम्रो भैँसीको लागि पनि म प्रार्थना गरौँला भनेर मैले त्यसपछि मलाई शक्ति पाएको जस्तो भयो। अनि म बिहान बेलुका भैँसीलाई गएर छुन्थेँ टाउकामा। अनि प्रभु तपाईँको छोराछोरी हुन्, हामी केही जान्दैनौँ, अब सबैको संसार सकिहाल्यो, अब यो 3टा भैँसी जोगाउनुहोस् भनेर भन्थ्यौँ। तर हाम्रो 3टा भैँसी चाहिँ सर्लक्कै जोग्यो। हाम्रो 3टा घरमा एउटा कुखुरा पनि मरेन। वरिपरि चाहिँ एउटै घरमा 7वटा 8वटासम्म भैँसी अनि हलगोरुहरू कुखुरा बाख्रा खोर खोरमै छ्यापछ्याप गए। अनि अहिले आएर त्यो ठाउँमा त्यतिखेर मलाई विरोध गर्ने मेरा परिवारहरू, मेरा आफन्तजनहरू, झाँक्रीहरू, लामाहरू अहिले सबै विश्वासी भए। र अहिले त्यो कारणले गर्दाखेरि हाम्रो गाउँमा अहिले बाहुन गाउँमा छुट्टै चर्च छ, अनि सन्सी गाउँमा छुट्टै चर्च छ, हामीहरूको गाउँमा तामाङ र नेवारहरूको चर्च छ, त्यहाँ धेरै विश्वासी छन्।
तामाङ गाउँमा
त्यो ठाउँबाट वारी पारी गरेर अहिले त हाम्रो त्यो क्षेत्रमा धेरै विश्वासीहरू प्रभुमा अगाडि बढेको छ। अनि त्यहाँ पहिला यदि नराम्रो कुकर्महरू, त्यो तान्त्रिक विधिहरू धेरै हुन्थे, अहिले हाम्रो गाउँमा त्यस्तो विधिहरू त्यति हुँदैन।
जब तपाईँले विश्वास गर्नु, त्यसपछि पास्टर आमा पनि निको हुनुभयो, त्यसपछि बच्चा पनि निको भयो, त्यसपछि गाउँ पनि चकित खाए, त्यसपछि तपाईँलाई चाहिँ सतावट त पक्कै आयो।
आए, धेरै आयो।
ल, तपाईँको दुई तिनवटा सतावट जो चाहिँ तपाईँलाई अहिले पनि सम्झनामा छ होइन, त्यो भन्न योग्य छ भने तपाईँको सतावटको विषयमा पनि बताउनु न।
हजुर। सतावटको बारेमा प्रत्यक्ष मेरो अगाडि कसैले पनि सतावट गर्नु भएन। एउटा कुरा परमेश्वरलाई धन्यवाद होस्, किन भन्दा
फिजिकल रूपमा तपाईँलाई शारीरिक रूपमा कसैले पनि सिधै आएर भनेन वा आक्रमण पनि गरेन, कसैले पनि सकेन।
तर गरेन, तर अप्रत्यक्ष रूपमा गर्नुहुन्थ्यो। अनि त्यतिखेर बलराम कापर सिडिओ हुनुहुन्थ्यो, अनि उहाँ कहाँसम्म पुगेको रहेछ कुराहरू, तर अप्रत्यक्ष रूपमा कसले गर्यो के गर्यो भन्ने कुरा उहाँले बताउनु भएन। र उहाँले मलाई बोलाउनु भयो, म उहाँ कहाँ गएँ। उहाँलाई गएर तेजमानजी तपाईँले गाउँमा सखाप गर्नुभयो भन्ने कुराहरू आएको छ, गाउँ बिगाऱ्यो भनेर तपाईँले के गर्नुभयो भन्ने कुरा गर्नुहुन्थ्यो। मैले भने सिडिओ साहब मैले केही पनि गरेको छैन, मैले प्रभुलाई विश्वास गरेको छु, मेरो मरेको परिवारहरू बाँचेको छ, मैले गाउँमा कसैलाई पनि बाधा अडचन केही पनि गरेको छैन, उहाँहरूलाई यही कुरा चित्त बुझेन, त्यही हो मैले गरेको भने। उहाँले त्यतिखेर भयो भयो तामाङजी तपाईँ जानुहोस्, योभन्दा बढी नबोल्नुहोस् भनेर सिडिओ साहबले मलाई धेरै बोल्न दिनु भएन। तर म त्यतिखेर अलिकति बढी चल्दा पुर्दा भएकोले मेरो अगाडि त्यति धेरै मान्छेहरूले अलि केही कुराहरू गर्न सक्दैन थियो।
गाउँघरमा अलि पढे लेखेको अलिकति चाहिँ होइन तपाईँको अलिक प्रभाव भएको कारणले चाहिँ मानिसहरूले तपाईँलाई विशेष गरेर चाहिँ त्यो जटिल खालको होइन चाहिँ सतावट दिन सकेनन्।
हजुर।
र त्यसपछि तपाईँ बढ्दै जानुभयो अनि तपाईँको परिवारले चाहिँ सबै निको भएपछि के भन्नुभयो त?
पछि निको भइसकेपछि मेरो परिवारले पनि अब गाउँ समाज एक्का भयो, अब हामी मात्र यसरी कसरी जिउने, आखिर मर्नु तै हो, अब तर यो गर्नु ठिक छैन भन्ने कुरा त गरेको थियो। तर मैले भने अब त्योभन्दा ठुलो कुरो मर्नु ठुलो कुरा होइन, तर जीवनको कुरा छ। यहाँ प्रभुलाई विश्वास गरिसकेपछि मृत्युपछिको जीवन छ, त्यसकारण हामी फर्किनुहुन्न भनेर हामी चाहिँ त्यतिखेर दृढ भएर विश्वासमा बस्यौँ। अनि हाम्रो कारणले जो वारी पारीका गाउँहरूले विश्वास गरे, त्यहाँका मान्छेहरूले विश्वास गरे, त्यहाँ चाहिँ ठुलो ठुलो दुर्घटनाहरू घटे अनि मान्छेहरू खुकुरी लाठीसम्म भए। अनि त्यो अवस्थामा चाहिँ फेरि म गएर त्यो ठाउँमा अनि ती सबै ती सतावट भएका अनि फर्केर गइसकेका मान्छेहरूलाई फेरि बोलाएर सँगै राखेर सङ्गति गरेर ल है अबदेखि म तिमीहरूको लागि म छु भनेर, अनि जो जसले सतावट गर्थे ती गाउँका प्रतिनिधिहरू, ठुलोबडाहरू भन्नेहरू, अनि म उहाँहरूसँग बसेर कुराकानी गर्थेँ अनि उहाँहरूले मेरो कुरा सुन्नुहुन्थ्यो। त्यसपछि त्यो ठाउँमा एकचोटि त्यस्तो घटना घट्यो, त्यसपछि दोस्रो कुरा घटेन। भोटशिवा भन्ने ठाउँमा शिवटारमा नाउँ पनि बिरबल, मान्छे पनि वीरबहादुरै थिए, त्यहाँका राजनीतिक नेता पनि हुन्, त्यहाँका धनीमानी पनि हुन्। अनि उहाँले त्यहाँ 50-60 जना सङ्गति गरेका ठाउँमा लाठी र खुकुरी गरेर सब लखेटेको थियो। जबकि त्यतिखेर हाम्रो भक्तपुरको चन्द्रकृष्ण पास्टरको भाइ पनि पर्नुभयो, पास्टर दिलीप घोर्साई नै पर्नुभयो, अनि उहाँहरू सब भागाभाग गरेर हिँडेको थिए। अनि पछि म फेरि त्यो ठाउँमा गएर अनि मैले फेरि सबैलाई जम्मा गरेर सङ्गति गरेर ती विरोध गर्ने, ती लाठी मुङ्ग्री गर्ने व्यक्तिहरूको घर घरमा गएर अबदेखि तपाईँहरूले यसो गर्नु मिल्दैन भनेर उहाँहरूलाई मैले सम्झाएको थिएँ। र अहिले त्यो ठाउँमा ठुलो ठुलो चर्चहरू छ।
भनेपछि तपाईँको जीवनमा परमेश्वरले अचम्म प्रकारले काम गरिरहनु भयो।
अहिले हाम्रो त्यो क्षेत्रमा चर्च त धेरै छ, तर पनि अहिले हामीले यहाँबाट रेखदेख गर्ने चर्च चाहिँ 6वटा छ सिन्धुपाल्चोकमा मात्रै।
तपाईँले त्यसको नेतृत्व गरिरहनु भएको छ अहिलेसम्म।
हजुर हजुर।
अब जब तपाईँले अनि तपाईँको परिवारले विश्वास गरे अनि तपाईँको बालबच्चाहरूले अनि विशेष गरेर तपाईँको बुवा मम्मी आफन्तहरूले के के भन्ने तपाईँलाई,
मैले प्रभु पाउनुभन्दा अघि मेरो बुवा मम्मी दुइटै बितिसक्नु भएको थियो।
दाजुभाइहरूले?
मेरो दाईहरू दुईवटा हुनुहुन्छ अनि मेरा दाईहरूले निकै समय विश्वास गर्नु भएन। विश्वास नगरे पनि गाउँले म प्रति अप्रत्यक्ष रूपमा नराम्रो सोचे पनि उहाँहरू चाहिँ पक्ष विपक्ष थिएन। तर लास्टमा आएर मेरो दाईहरूको परिवारमा पनि यस्तै घटनाहरू हुन गयो। उहाँहरूको पनि ती गाउँका विधि विधान, ती रीतिरिवाज, ती तान्त्रिक कुराहरूबाट कुनै उपाय भएन। उहाँहरू पनि धेरै सतावट पऱ्यो बिरामी दुष्ट आत्माहरूले। अनि लास्टमा गएर अब के गर्ने त भन्दाखेरि अब मैले अन्तिममा म कहाँ आउनुभयो दाईहरू भाउजूहरू, अनि मैले म प्रार्थना गर्छु प्रभुले निको पार्नुहुन्छ, तपाईँहरूले विश्वास गर्नुहोस्, मलाई हुँदाखेरि के तपाईँहरूलाई हुँदैन त भनेपछि अनि उहाँहरू पनि फर्केर प्रभुमा आउनुभयो। उहाँहरूको पनि एकदमै परिवारमा एकदम अशान्ति, अनि बच्चाहरू पनि एकदमै अन्तिम अवस्थामा पुगेको, आमाहरू पनि त्यस्तै अवस्थामा पुगेको थियो। तर जब पछि प्रभुमा आइसकेपछि उहाँहरूमा पनि नयाँ परिवर्तन भयो परिवारमा। अहिले हाम्रो त्यो ठाउँमा धेरै राम्रो भएको छ।
भनेपछि तपाईँको कारणले त्यहाँ गाउँले तपाईँको आफन्त इष्टमित्रहरूले परमेश्वर पाउनुभयो,
हजुर, अहिले त्यो ठाउँमा छेत्री बाहुन, गिरिस अनि हाम्रा भन्नुपर्दाखेरि अब सबै जाति होइन, सबै जातिका मान्छे छन्।
ले पाए।
नेवार, छेत्री, बाहुन मात्र होइन, त्यहाँ भएको सबै जातिका मान्छेले प्रभु पाए। अहिले धेरै राम्रो छ। अनि त्यहाँ मात्रै नभएर वारी पारी त्यहाँबाट मेरो गाउँबाट चाहिँ 2 घन्टा 3 घन्टा परसम्मका मान्छेहरूले प्रभुलाई पाए। अहिले आएर धेरै राम्रो भएको छ।
र त्यसपछि तपाईँले अब बढ्दै गएपछि अनि यो पास्टर सेवाकाई गर्नुपर्छ होइन, फुल टाइम होइन, एक प्रकारले चाहिँ प्रभुको सेवामा लाग्नुपर्छ भनेर त्यो विचार होइन, त्यो कलिङ, त्यो बोलावट तपाईँले कसरी प्राप्त गर्नुभयो?
यो चाहिँ मैले प्रभुलाई धन्यवाद दिनुपर्छ। मैले प्रभुको निम्ति सेवा गरेर मेरो के अरे तलब भत्ता अथवा कुनै कुराहरू यहाँबाट खाएर म सेवा गर्छु भन्ने चाहिँ मलाई आजसम्म पनि छैन, ऊ बेलामा पनि थिएन।
पूर्व सरकारी कर्मचारी पनि हुनुहुन्छ।
म कर्मचारी स्वयं भएको कारणले मेरो श्रेय चाहिँ के थियो भन्दा मेरो सेवा चाहिँ पहिलो प्राथमिकता परमेश्वरलाई, अनि त्यसपछि दोस्रो प्राथमिकता मेरो अरू हुन्छ। अनि मैले चाहिँ यो मत्ती 6:33 मलाई एकदमै सुरुदेखि मलाई लागेको छ कि तर पहिले उहाँको राज्य खोजी गर, उहाँको धार्मिकतामा, अनि सबै थोक तिमीलाई थपिदिनेछ। मलाई त्यो मत्ती 6:33 चाहिँ त्यो बेलादेखि साह्रै मनपर्छ। अनि म जति कष्ट दुःख अप्ठ्यारो परे पनि म प्रभुलाई नै पहिलो प्राथमिकता दिने। अनि म सरकारी अफिसमा जागिरी छु र पनि मेरो चर्चमा मेरो विश्वासीहरूलाई काहीँ समस्या पऱ्यो भने म जागिरलाई बिदा लिएर हुन्छ कि अथवा मिलाएर हुन्छ कि अथवा के गरी हुन्छ, म पहिलो प्राथमिक प्रभुकै सेवामा जान्छु।
अनि त्यसपछि फेरि म अफिसमा जान्छु। त्यो गरेर मैले 28 वर्ष जागिर खाएर मैले सेवकाई गरेँ।
जागिर पनि गर्ने, सेवा पनि गर्नुभयो,
मण्डली स्थापनादेखि लिएर सुसमाचारदेखि लिएर मैले भक्तपुर, ललितपुर, काठमाडौँ, सिन्धुपाल्चोक, दोलखा अनि यता गोर्खासम्म पनि मैले भ्याएँ। र प्रभुलाई धन्यवाद होस्, मेरो उमेरले 58 पुरा गरेर जब मैले जागिरबाट रिटायर भएँ र अहिले म फुल टाइम सेवकाई गर्छु। हुन त त्यतिखेर फुल टाइम जस्तै गर्ने, तर म चर्चबाट तलब भत्ता खाएर होइन, प्रभुले मलाई जे दिनुभएको छ, जो दिनुभएको छ, खान पाएको छ, लाउनु पाएको छ, म प्रभुको सेवा गर्छु।
स्वावलम्बी प्रकारले आफ्नो खुट्टामा उभिएर सेवाकाई तपाईँले गर्नुभयो।
हजुर, गरिरहेको छु, गर्छु। म बाँचुन्जेल, शरीरमा रहुन्जेल, मेरो शरीरले भ्याउन्जेल, सकुन्जेल म प्रभुको सेवा गर्छु।
यो तपाईँको चाहिँ एउटा चाहना जो परमेश्वरको काम गर्नुपर्छ भन्ने चाहना चाहिँ अब यो चाहना अरूलाई पनि अब यो कसरी आउन सक्छ, अरू व्यक्तिहरूलाई पनि?
यो कुरा चाहिँ हामीले अलिकति तालिम दिनुपर्छ। किन भन्दाखेरि परमेश्वर साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरमा कुनै कुरा असम्भव छैन, सबै कुरो सम्भव छ। प्रभुमा जिउनेहरू कहिले पनि पुच्छर हुँदैन, शिर हुन्छ। प्रभुमा जिउनेहरू कहिले पनि लाजमा पर्नु पर्दैन। परमेश्वरको वचनले हामीलाई यो कुराहरू सिकाउनुहुन्छ। अनि यो कुरामा चाहिँ हाम्रो प्रभुको जनहरूले विश्वास गर्नु पर्यो, म प्रभुमा जिउँछु र मेरो समय प्रभुलाई दिन्छु, मेरो जीवन प्राण आत्मा शरीरै प्रभुको हो भने अरू मसँग भएको चाहिँ कसको त? त्यो पनि मेरो प्रभुकै हो नि, होइन र?
हो नि,
त्यसकारण म चाहिँ के भन्छु भने मेरो प्राथमिकता, पहिलो प्राथमिकता भनेको चाहिँ मेरो परिवारलाई होइन, म मण्डली र प्रभुको निम्ति दिन्छु। मेरो परिवार पनि प्रभुले दिनुभएको हो नि त, होइन?
हो नि,
अनि मैले प्रभुको, मेरो परिवारको लागि चिन्ता लिनुपर्छ त? हो, मेरो जिम्मेवारी छ, मैले शिक्षा दिनुपर्ने, विद्या दिनुपर्ने, लाउने खाने व्यवस्था के गर्नुपर्ने त्यो पनि मैले गर्नुपर्छ।
सिकाउनु पर्ने।
त्यो पनि मेरो प्रभुले मलाई दिनुहुन्छ, त्यही कुराहरू मेरो परिवारलाई म दिन्छु। अहिले मेरो छोरा एउटा डाक्टर भइसक्यो, एउटा पास्टर भइसक्यो, एउटा आफ्नै खुट्टामा टेकेर सेवा गर्दै हुनुहुन्छ। अन्त मलाई खुसी छ, अहिले सबै छोराहरू परिवारहरू प्रभुमा अगाडि बढिरहेको छ, मलाई यही खुसी छ।
तपाईँले लामो समयसम्म सेवा गर्नुभयो, तपाईँ आफैले भनिसक्नु भएको छ। सेवाको दौरानमा विभिन्न उतार चढाव पनि तपाईँले भोगिसक्नु भएको छ, देखिसक्नु भएको छ।
धेरै भोगिसक्यो। हजुर,
यो उतार चढाव चाहिँ किन आउँछ?
यो समस्या पहिलो प्राथमिकता चाहिँ हामीलाई समस्या आउनुको कारण चाहिँ हामी आफैमा कमजोर भएको कारणले हो। मैले भन्नुपर्दा सुरुमा हामी प्रभुलाई नपाउँदाखेरि मान्छे त्रासित हुन्छ, डर हुन्छ, चिन्ता हुन्छ, फिक्री हुन्छ, तर पनि के है जिन्दगी यस्तै हो भने मूर्खताले अथवा कति के विभिन्न प्रकारले हेर्छ, होइन? तर जब प्रभुलाई पाइसकेपछि भित्रदेखि मान्छेको आत्मामा शक्ति र बल हुन्छ। अनि जब त्यो समयमा कन्ट्रोल भएर चल्नुपर्ने हुन्छ, त्यो अवस्थामा कसैलाई पनि मान्छे पनि त्यस्तै हुन्छ। अनि मान्छेले मानेको आदर गरेको कुराहरू यो केही होइन भन्ने प्रकारको अलिकति मूर्खता जस्तो पनि हुन्छ अरूको लागि चाहिँ। हामीले त ठिकै गरे होला, तर त्यो कुरा गर्नु हुँदैन। हामीलाई सिकाउने व्यक्तिले पनि ठिक प्रकारले सिक्नुपर्छ। हामीलाई परमेश्वरले प्रेम गर्नुभयो, हामीले परमेश्वरको आज्ञाअनुसार हामीले प्रेम प्रचार गर्नुपर्छ। अरूको कुरामा लाग्नु हुँदैन, अरूको कुरा गर्नै हुँदैन, अरूको विषयमा बोल्नै हुँदैन। मात्र प्रभुको प्रेम प्रचार गर्ने, उद्धार छ, मुक्ति छ, शान्ति छ, जीवन छ, येशूलाई विश्वास गरेमा हामीले यति मात्र गऱ्यो भने हाम्रो समाजमा समस्या आउँदैन।
अब धेरै तपाईँले अनुभव अनि मैले भनिसकेँ, तपाईँ महासङ्घमा पनि हुनुहुन्छ, आफ्नो सङ्गतिमा पनि हुनुहुन्छ। अब नेपाली मण्डलीलाई विशेष गरेर चाहिँ के आवश्यक छ?
नेपाली मण्डलीमा समस्या चाहिँ के छ भन्दा हामी परमेश्वरको जन, पवित्र जाति, एकले अर्कालाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने कुरा हामी सधैँभरि सबैले हामी पढिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, तर यो शिक्षा व्यवहारमा छैन। यो कुरा चाहिँ हामी सबैले व्यवहारमा उतार्नु पर्यो। एकले अर्कालाई आदर गर्नु पर्यो, एकले अर्कालाई प्रेम गर्नु पर्यो, एकले अर्कालाई वास्ता गर्नु पर्यो। अनि यो नै सबैभन्दा परमेश्वरको महान इच्छा हो, योजना हो। अनि प्रभुले पनि संसारका सबै जातिका मानिसहरूलाई प्रेम गर्नुभयो नि त। अनि प्रभुलाई प्रेम गर्नेहरू त हामीले पनि प्रेम गर्नुपर्छ नि त एकले अर्कालाई, होइन र? तर हामी प्रभुलाई हालेलुया भन्छौँ, प्रभुको सेवा गर्छौँ भन्छौँ, चर्चभित्र आहा कति नम्र भएर गर्छौँ, चर्चबाट बाहिर गएपछि यो चर्चभित्रको कुरा बिर्सिन्छ, होइन? त्यसरी भएन। बाहिर गएर मनोमानित गरेर हिँड्ने, खानु लागेको कुरा खाने, जहाँ मन लाग्यो त्यहाँ जाने, जे भन्नु मन लाग्यो त्यो भन्ने, त्यो कुरा नै अलिकति गलत हुन्छ। किनभने हामी प्रभुको जन चाहिँ परमेश्वरले जे आज्ञा गर्नुभएको छ उहाँको आज्ञाअनुसार उहाँको वचनलाई शिरोपर गरेर हामी व्यवहारिक जीवन जिउनु पर्यो।
विशेष गरेर तपाईँ मण्डली सेवकाईमा, चर्च सेवकाईमा हुनुहुन्छ। विशेष गरेर तपाईँले अब शून्यबाट पनि सुरु गर्नुभयो मण्डली, होइन?
हजुर।
अनि विशेष गरेर चाहिँ कस्ता कस्ता मानिसहरू चर्चमा आउँछन्, चर्च खोज्दै आउँछन्, तपाईँको अनुभव के छ?
चर्चमा धेरै प्रकारको मान्छे आउँछ, हेर्नुहोस् है। किनभने कतिजना चाहिँ जीवनको अन्तिम घडीमा पुगेर रोग बिमारी, हस्पिटल, डाक्टर, धामी झाँक्री कहीँ गएर केही लागेन, अब अन्तिममा के हो भन्दाखेरि चर्चमा आउँछ र तिनीहरूले राम्रोसँग विश्वास गर्यो भने तिनीहरू निको पनि हुन्छन्। तर म चाहिँ के भन्छु भने शरीरको रोग निको हुनु ठुलो कुरा होइन, तर आत्माको रोग निको हुनुपर्छ पहिला। र प्रभुले चाहनुभयो भने शरीरको रोग पनि निको पार्नुहुन्छ, होइन भने तपाईँले विश्वास गर्नुहोस्, तपाईँको शरीर मृत्युमा पुगे तापनि आत्मा चाहिँ तपाईँले जीवित भएर जीवनमा प्रवेश गर्नुहुन्छ भनेर म यही कुराहरू बताउँछु। अनि धेरै मान्छेहरूले नयाँ जीवन पाउँछ अनि प्रभुमा आउँछ। कति मान्छेहरू चर्चमा कसरी आउँछ? सिआइडीको रूपमा यिनीहरूले कस्तो खालको के कुराहरू गर्छ भनेर सुन्नलाई, रेकर्ड गर्नलाई आउँछ। तर म भन्छु चर्चमा त्यसरी आए पनि उहाँहरूलाई हामी स्वागत गर्छौँ। हामीले विगतमा धेरै घटनाहरू भोगेका छौँ अनि हाम्रो विरुद्धमा कति कुराहरू सुन्नलाई, सिआइडी गर्नलाई आएका व्यक्तिहरू प्रभुमै प्रभाव भएर बसेकाहरू पनि छन्। अनि पछि गएर हामीले थाहा पाउँछौँ म यो उद्देश्यले आएको हो, तर तपाईँहरूको यहाँ आएर मैले जुन कुराहरू पाएँ यो चाहिँ ठ्याक्कै उल्टो भयो, तर मलाई पनि प्रभावकारी भयो, मैले यो कुरालाई बुझेँ र म प्रभुलाई विश्वास गर्छु भनेर विश्वास गर्नेहरू पनि धेरैजना हुनुहुन्छ।
तपाईँलाई कति बेलामा आरोप पनि आयो होला होइन?
आउँछ,
धर्म प्रचार गर्ने, डलर ल्याउने होइन, अनि नेपाल देश गर्ने, गाई खाने, अरू विभिन्न प्रकारको आरोपहरू तपाईँले पक्कै खेपिरहनु भएको छ, खेपिनु भएको थियो होइन?
आएको छ।
यो सिलसिला अझै लामो समय चल्छ नै।
हजुर,
तपाईँको अनुभवमा यी आरोपहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ? तपाईँको यो आरोपको बिचमा तपाईँको के दृष्टिकोण छ?
यो कुरा चाहिँ ठिक भन्नुभयो। म अफिसमा जागिर खाँदाखेरि मलाई साथीहरूले अफिसका धेरै हुन्थ्यो, तपाईँ चाहिँ चर्चमा गएर चर्चको सेवा गर्नुहुन्छ, तपाईँको चर्चमा त डलर आइहाल्छ नि, तपाईँ किन यहाँ जागिर खाने भन्नुहुन्थ्यो।
किन काम गर्नु पर्यो?
अनि म उहाँहरूलाई के भन्थेँ भने ठिकै छ नि त, मैले अब अफिसमा बसेर जागिर पनि खाएको छु, चर्चमा गएर डलर पनि आउँछ, मैले पाएको डलर तपाईँहरूले पनि पाउनुहुन्छ, आउनुहोस् न चर्चमा भनेर म उहाँहरूलाई यसरी निम्तो गर्थेँ। अनि पछि उहाँहरू कतिजना आउनुहुन्थ्यो, आएर प्रभुमा विश्वास गर्नुहुन्थ्यो, कतिजना आएर हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, देख्नुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ ठिक होइन रहेछ, मान्छेले बाहिर कुरा गरेको ठिक होइन रहेछ भन्ने कुराहरू देख्नुहुन्थ्यो। अनि यसरी प्रुफ हुन्थ्यो।
यसरी चाहिँ मानिसहरूलाई तपाईँले निम्तो पनि गर्नुभयो चर्चलाई। यो चाहिँ अब तपाईँको साथीभाइको काम गर्नेको उसमा भयो। अनि समाजका भनौँ न, विशेष गरेर तपाईँ जुन समाजमा रहनुहुन्थ्यो र त्यसपछि अब यहाँ राजनीतिक दलहरू छन् होइन, अरू विभिन्न मानिसहरू चाहिँ बुद्धिजीवी व्यक्तिहरू पनि छन् होइन, यहाँ पत्रकारहरू पनि छन्, विभिन्न प्रकारका मानिसहरूले चाहिँ चर्चलाई हेर्ने दृष्टिकोण त फरक छ नि त, तपाईँहरूलाई हेर्ने दृष्टिकोण फरक छ नि त होइन? तपाईँ कुनै न कुनै ट्याग चाहिँ लगाएर होइन तपाईँहरूलाई चाहिँ विशेष गरेर चाहिँ लिडरहरूलाई, अगुवाहरूलाई, पास्टरहरूलाई चाहिँ उहाँहरूले जहिले पनि गलत नियतले हेरिरहेका छन् नि त।
म यस कुरामा चाहिँ के भन्छु भने मैले अहिले जति चर्चहरू मेरो अन्तर्गत मैले जुन सेवा गरिरहेको छ, हाम्रो जिल्लाको चर्चहरूमा अहिले हाम्रो सरकारी बजेटहरू आउँछ।
सरकारी बजेटहरू
विगतमा जति त्यो के अरे समाधि स्थलको समस्याहरू त्यो पञ्चायतकालमा त्यो पनि मैले नै त्यतिखेर म नै त्यो ठाउँ ठाउँमा जहाँ जहाँ त्यो समस्या पर्यो त्यो ठाउँमा म गएपछि त्यहाँ ठुल्ठुलो दुर्घटनाहरू हुन लागेको ठाउँहरूमा पनि प्रभुको अनुग्रहले त्यहाँ विभिन्न पार्टीका नेताहरूदेखि लिएर जिल्ला प्रशासनदेखि लिएर सबैको सामु मैले त्यो समस्या समाधान गर्दै आएँ।
त्यहाँ जाने तपाईँ
अहिले मेरो क्षेत्रमा सिन्धुपाल्चोकमा त्यो समस्या छैन, गोर्खामा समस्या छैन। अनि यहाँ काठमाडौँमा पनि अब मलाई लाग्छ यहाँ धेरै पत्रकार साथीहरू, मिडियाहरू आउनु भएको छ अनि विभिन्न क्षेत्रबाट आउनुहुन्छ। उहाँहरू यहाँ आएर मसँग जुन यो कुराहरू गर्नुहुन्छ अनि त्यसपछि खुसी भएर जानुहुन्छ, म उहाँहरूलाई निम्तो गर्छु। फेरि यहाँ हाम्रो पार्टीगत हिसाबमा पनि माथिल्लो स्तरका नेताहरू पनि म उहाँहरूलाई निम्तो गर्छु, उहाँहरू आउनुहुन्छ।
नेताहरू पनि आइपुग्छन्।
हाम्रो यहाँ चाहिँ अरूमा मलाई थाहा छैन, तर यो चर्चमा चाहिँ उहाँहरू एकदमै मित्रताको भावनाले हाम्रो टोल छिमेकी समाज नेतादेखि लिएर सामाजिकदेखि लिएर सबै मान्छेहरू हामी एकदमै राम्रो छ।
जस्तो विचार लिएर आए पनि हामीले चाहिँ चर्चमा स्वागत गर्नुपर्छ, होइन?
स्वागत गर्नुपर्छ
हाम्रो कुराहरू सुनाउनु पर्ने कुराहरू सुनाउनुपर्छ।
हजुर हजुर,
लिने नलिने उहाँहरूको जिम्मेवारी हो, उहाँहरूको इच्छा हो, होइन?
हजुर।
अब कति बेलामा चाहिँ क्रिस्चियनहरूले त जबरजस्ती चाहिँ यो धर्म प्रचार गर्छन्, जबरजस्ती चाहिँ यिनीहरूले चाहिँ पैसाको बलमा, डलरको बलमा, होइन, चाहिँ वृद्धि भइरहेछ नेपाली क्रिस्चियनहरू, नेपालीहरूलाई चाहिँ क्रिस्चियन बनाइरहेको छन् भनेर पछि यो सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले चाहिँ युट्युबहरूमा, फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा, टिभीहरूमा बुद्धिजीवी वर्गहरूले जो चाहिँ यो समाजको चाहिँ बुद्धिजीवी भनेर कहलाएका व्यक्तिले समेत चाहिँ क्रिस्चियनहरूलाई चाहिँ मुछ्ने काम गरेका छन् नि त।
बाहिर हामीले अरू ठाउँमा हेर्दा त्यो धेरै देखिन्छ, तर हाम्रो क्षेत्रमा यो बानेश्वरमा हाम्रो यो मण्डलीको क्षेत्रमा चाहिँ यहाँ धेरै बुद्धिजीवीहरू, पढे लेखेकाहरू, ठुला ठुला मन्त्री माननीयदेखि लिएर सबै सामाजिक व्यक्तिहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ। हामी चाहिँ यहाँको क्याम्पस, स्कुल अनि सहकारी अनि सामाजिक सेवा गर्ने संस्थाहरू हामी सबै मिलेर हामी सामाजिक कामहरू गर्छौँ है। अनि हाम्रो चर्च सँगसँगै हुन्छ। उहाँहरूले पनि जे कार्य गर्दाखेरि पनि हाम्रो कोइनोनिया बानेश्वर चर्चलाई कहिले पनि पछाडि राख्न चाहनुहुन्न। अनि जुनसुकै क्षेत्रमा हाम्रो ब्लड डोनेसन अनि टोल सुधार समितिको अब यो जस्तै अब सरसफाइ अभियान, अरू सामाजिक कार्यहरू जे गर्नुपर्दा पनि हाम्रो सामाजिक सङ्घ संस्था, चर्च अनि यहाँका लोकल बासिन्दाहरू हामी सबै चाहिँ सँगसँगै भएर हामी स्वास्थ्य सेवाहरू गर्छौँ। सबै कामहरू चाहिँ हामी चर्चसँग मिलेरै गर्छौँ। उहाँहरूसँग हामी मिल्छौँ, हामीसँग उहाँहरू मिल्नुहुन्छ। हाम्रो यहाँ त्यो समस्या छैन।
हुन्छ, हामी लगभग अन्तिममा छौँ। अन्तिममा तपाईँको मनमा केही भन्नुपर्ने, केही बताउनु पर्ने केही छुटेको कुराहरू छन्?
म चाहिँ प्रभुलाई धन्यवाद दिन चाहन्छु र मेरो इच्छा चाहना चाहिँ के छ भन्दा हाम्रो देश नेपाल मेचीदेखि महाकालीसम्म बसोबास गर्ने सबै दाजुभाइ दिदीबहिनीहरू परमेश्वरकै सृष्टि हुन्। ती सबैले, उहाँहरू सबैले जुनसुकै जाति भाषा धर्म मान्ने नमान्ने जो कोहीले पनि प्रभुलाई चिन्न सकोस्, उहाँहरूको जीवनमा शान्ति आओस्, उहाँहरूको जीवनमा आनन्द आओस्, उहाँहरूले पनि जीवनमा प्रवेश गर्न पाओस्, मेरो प्रार्थना चाहिँ यही छ। र देश विदेशमा भएका अनि स्वदेशमा भएका सबै मानिसहरूले उद्धार र मुक्ति, शान्ति र आनन्द पाओस् भन्ने मेरो चाहना हो, मेरो प्रार्थना हो। त्यस कारणले कसैले अहिले संसारमा किन मान्छेहरू काटेको, चोरेको, ढाँटेको, छलेको भन्दाखेरि यो वास्तविकतालाई र जीवनको कुरा नबुझेर यो भएको हो। जब हामी प्रभुलाई विश्वास गर्छौँ, प्रभुमा समर्पित हुन्छौँ र प्रभुप्रति समर्पित भएर आज्ञाकारी भएर जिउनेहरूले कहिले पनि यस्ता नराम्रो कुराहरू गर्दैनन् र गर्ने छैनन्। त्यसैले सबै मानव जातिले उद्धार र मुक्ति, शान्ति र आनन्द पाओस् भन्ने मेरो प्रार्थना छ।
हस्, तपाईँको यो अमूल्य समयको लागि धेरै धन्यवाद छ।
हस्, जय मसीह, धन्यवाद सबैलाई।
जय मसीह।